नेकपा एमाले विगतमा त्यो संसद दुई दुई पटक विघटन गरेको कुरालाई प्रमुख एजेन्डा बनाउँदै
गठबन्धनको जहाँसम्म कुरा छ, उसको सिद्धान्त के, उसको कार्यक्रम के, उसको दृष्टिकोण के, उसको गन्तव्य के, नथिङ। एउटै कुरा छ, नेकपा एमालेलाई सिध्याउने,
एउटा ठुलो दलको प्रथम अध्यक्ष भनेर यहाँहरूले बताउनु भयो, त्यो कतै न कतै त जिम्मेवारी यदि त्यो बिग्रियो भत्कियो भने पनि त्यसको बढी दोष त यहाँहरूले नै लिनुपर्ने होला।
प्रधानमन्त्रीबाट हटाउने, अध्यक्षबाट हटाउने, सदस्यताबाट हटाउने, फौजदारी अभियोग लाएर दण्डित गर्ने तहसम्मका अपराधपूर्ण योजना बनिसकेपछि यथार्थमा पार्टी एकता त रहने कुरै भएन, पार्टी एकता त रहने। त्यस कारणले फेरि ताजा जनादेशमा जानुको अर्को कुनै कुनै विकल्प थिएन, त्यहाँ जानै पर्थ्यो। जहाँसम्म सर्वोच्च अदालतको कुरा छ, सर्वोच्च अदालत त एउटा सेटिङको उपकरण बन्यो। सर्वोच्च अदालत त म त सम्मानित सर्वोच्च अदालत जहाँ आम नागरिकहरूले न्याय निसाफको आशा अपेक्षा गर्छन्,
घोषणापत्र नभनेर ग्यारेन्टी नै भनेर आउनुभयो, अहिले 20वटा ग्यारेन्टी नै गर्नुभयो होइन, कतै न त्यो घोषणापत्रमा
केवल प्रतिबद्धता होइन, ग्यारेन्टी गरेका छौँ हामीले, त्यो ग्यारेन्टी गर्न चाहन्छौँ। ग्यारेन्टी पनि विथ टाइम बाउन्ड वर्किङ क्यालेन्डरको आधारमा हामीले ग्यारेन्टीको कुरा गरेका छौँ।
चाहे त्यो रेलको कुरा होस् वा ग्यासको विषय होइन,
हिजो रेलको कुरामा खिसी गर्ने रेल त आउँदो रहेछ नि त, रेल आउँदो रहेछ। देश बनाउने सपनाको भारी बोकेर निदाउन नसक्ने नेता चाहिन्छ। भसभसी सुतेर सपना देख्ने नेता होइन, सपनाको भारी बोकेर सुत्न नसक्ने नेता चाहिन्छ।
यहाँहरूको आकलन आजको दिनमा के छ देशभरिबाट?
मेजोरिटी ल्याउने उद्देश्यका साथ हामी लागेका छौँ, त्यो योजनाका साथ लागेका छौँ र हाम्रो प्रारम्भिक क्यालकुलेसनले पनि हामी मेजोरिटी ल्याउँछौँ भन्ने हामीलाई विश्वास छ।